सामाजिक सञ्जाल तथा केही अनलाइन पत्रिकामा बिप्लव नेतृत्वको नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दका छोरा प्रकाश चन्द ठकुरीले एउटा बाइक चढेको घटना चर्चामा छ। तर विप्लवका छोरा प्रकाशले भने आफूले एक पार्किङमा कसैको बाइक देखेर फोटो खिच्नको लागि चढेको दावी गरेका छन्। उनी प्रकाशले एक अनलाइन पत्रिकालाई आफ्नो वास्तविकता यसरी सुनाए। शुक्रबारको दिन थियो। मेरो भेनाजु र म जावलाखेल हिमालयन इन्डस्ट्रीमा भेनाजुको व्यक्तिगत कामले गएका थियौं। भेटघाट सकेपछि हामी बाहिर आयौं। बाहिर पार्किङमा एउटा बाइक देखियो। त्यो बाइक हार्ले डेभिडसनको थियो, जुन बाइक नेपालमा बिरलै पाइन्छ। पूर्व युवराज पारसले समेत त्यो बाइक चढ्ने गर्दथे। त्यस्तो बाइक देखेपछि मलाई एकपटक चढेर फोटो खिचौं खिचौं लाग्यो। त्यसपछि मैले बाइक चढे। मेरो भेनाजुले फोटो खिचिदिनु भयो। आइतबार उक्त फोटो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरे। फेसबुकमा पोस्ट गरेको केही समयभित्रै एक अनलाइनमा समाचार पो आएछ, चन्दा लिएको पैसाले मैले उक्त बाइक किने भनेर। उक्त समाचार प्रकाशन भएको संस्थाबाट मलाई कुनै फोन सोधखोज पनि गरेन। मैले सुने अनुसार कसैको केही समाचार लेख्दा सम्बन्धित व्यक्तिलाई एकपटक सोध्नुपर्छ अरे। तर हामीले उक्त समाचार आएपछि त्यो अनलाइन कहाँबाट चल्छ भन्ने पत्तो पाएको छैनौं। समाचार आएपछि बुवाले घरमा मलाई सम्झाउनु भयो, तिमीले फेसबुकमा फोटो नराखेको भए हुन्थ्यो, हाम्रा विरुद्ध विभिन्न शक्तिहरू लागेका छन्। उहाँले सम्झाउँदै भन्नुभयो, यहाँ खुट्टा तान्ने प्रवृत्ति छ, अलि सजग हुनुपर्छ। मैले समाचारमा भन्ने जसरी बाइक किनेको छैन, त्यस्तो पचासौं लाखको बाइक किन्ने हाम्रो हैसियत पनि छैन। यद्यपि मैले फेसबुकमा फोटो नराखेको भए यस्तो समाचार आउने थिएन। तर मैले हेलिकप्टर अगाडि फोटो खिच्यो भन्दैमा हेलिकप्टर नै मेरो हुन्छ र? यहाँ नियत र प्रवृत्तिमा समस्या छ। केही साथीहरूले मलाई सम्बन्धित मिडिया हाउसलाई भौतिक कारवाही गर्नुपर्छ भनेका छन्, तर म त्यसको पक्षमा छैन। कानून अनुसार उनीहरूको खोजी गर्नुपर्छ। कसैको चरित्र हत्या गर्ने छुट कसैलाई पनि छैन। हामीले प्रहरी मार्फत उक्त व्यक्ति खोजी गरिरहेका छौं।